पछिल्लो समय गणतन्त्र र त्यसका नेतृत्वकर्ताहरू विरुद्ध जनाक्रोश बढिरहेको छ। यही जनाक्रोशका बीच राजावादी शक्तिहरूले पनि आफ्नो सक्रियता बढाएका छन्। गणतन्त्र विरुद्ध निर्णायक आन्दोलन भन्दै विभिन्न समूहमा विभाजित राजावादीहरू एकगट्ठा भएर सडकमा उत्रिएपछि गणतन्त्रको रक्षाका लागि एमाले नेता कार्यकर्ताहरू गणतन्त्रवादीहरूको उपस्थिति कमजोर हुन नदिने प्रयत्नमा लागेका छन्। उनीहरू राजावादीलाई काउन्टर दिने शैलीमै सडकमा ओर्लिएका छन्। गणतन्त्र दिवसकै दिन राजावादीहरूले व्यवस्था विरुद्ध मुर्दाबाद भन्दै नारा लगाउँदा एमाले सडकमा गणतन्त्रलाई उत्सवका रूपमा मनाएको हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय राजावादी र राजसंस्थाको माग राख्नेहरूको खुलेरै प्रतिवादमा उत्रिने गरेका छन्। बिहिबार टुँडिखेलमा सरकारले आयोजना गरेको गणतन्त्र दिवस समारोहमा पनि प्रधानमन्त्री ओलीले राजावादीको चर्को आलोचना गरे। उनले जनताको हित र अभिमत भन्दा शाही इसारा ठूलो हुन नसक्ने भन्दै राज्यका अङ्गहरू सुधार गर्नुपर्ने औँलाए।
नागरिक सर्वोच्चता र स्वतन्त्रताको अभ्यासबाट हुर्केको आजको समाजले जनताको हित र अभिमतभन्दा शाही इसारा ठुलो हो किमार्थ भन्न सक्दैन। हजारौं शहीदको बलिदान र लाखौं नेपालीको सपनाभन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै पनि अर्थमा ठुलो हुनै सक्दैन।
बिहिबार अर्थात् जेठ 15 गते गणतन्त्र दिवसकै दिन राजावादीहरू व्यवस्था विरुद्ध नाराबाजी गरिरहँदा एमाले नेता कार्यकर्ताहरू प्रतीकात्मक तबर र ढाल लिएर सडकमा प्रदर्शन गरे। उत्सवका रूपमा झाँकी प्रदर्शन र नाचगान गरे। 6 दशक लामो लोकतान्त्रिक आन्दोलनले सार्थकता पाएको दिनको रूपमा जेठ 15लाई उत्सवका रूपमा मनाएको एमाले नेताहरूको भनाइ छ। राजावादीहरूले जतिसुकै चर्को कुरा गरे पनि मुलुक उल्टो दिशामा फर्किन नसक्ने उनीहरूको तर्क छ।
जनताका छोराछोरीहरू जनमतका आधारमा राज्यको शीर्ष स्थानमा पुग्न पाउने लोकतान्त्रिक व्यवस्थालाई स्थापित गरेको ऐतिहासिक दिन, नेपाली जनता विजयी भएको दिन, 6 दशक लामो लोकतान्त्रिक आन्दोलनले सार्थकता प्राप्त गरेको दिन, यो दिनलाई हामीले जनउत्सवका रूपमा आयोजना गरेका थियौँ र त्यो उत्सव अत्यन्त शानदार ढङ्गले सम्पन्न भएको छ।
यो गणतन्त्र नेताले मात्रै ल्याएको गणतन्त्र होइन, जनताले पनि ल्याएको गणतन्त्र हो। जनताको सहभागिता, जनताको समर्थन साथका आधारमा गणतन्त्र प्राप्त भएको हुनाले नेपाली जनता गणतन्त्रबाट विचलित हुन्छन् भन्ने हामी कल्पना पनि गरेका छैनौँ, हुँदैनन्। यो राजावादीहरूको राजतन्त्र स्थापना गर्ने आन्दोलनको कुनै अर्थै छैन। यो हेर्दै जानुहोस्, जति दिन लम्बिन्छ त्यति दिन सकिएर जान्छ।
राज संस्था चाहिँ पुनर्स्थापना हुन्छ भनेर भनिरहेका छन्, त्यसमा तपाईँको भनाइ?
त्यो दोस्रो पाटो हो, उहाँहरू अब लागिराख्नु भएको छ। अब ल्याउन सक्ने नसक्ने उहाँहरूको कुरा, तर हामी चाहिँ भन्छौँ सक्नुहुन्न। गणतन्त्र गणतन्त्र नै हो, गणतन्त्रको विपक्षमा अर्को कुनै तन्त्र आउन सक्दैन।
गणतन्त्रको विरुद्ध राजावादीहरू आक्रामक रूपमा अघि बढ्न खोजेपछि गणतन्त्रवादी शक्तिहरू सबै एक भएर अघि बढ्नुपर्ने बहस संसदभित्रै पनि उठ्न थालेको छ।
यो संविधानका विरुद्ध, हाम्रो व्यवस्थाका विरुद्ध जसरी बाहिर विभिन्न कुराहरू पूर्व राजा लगायतका चाहिँ ले गरिरहेका छन्, यसमा हाम्रो तीव्र विरोध छ। गणतन्त्रका लागि सबै एकजुट हुन आवश्यक छ, गणतन्त्रवादीहरू सबै एकजुट हुन आवश्यक छ।
राजावादीहरूले यसभन्दा अगाडि पनि विभिन्न समयमा राजसंस्था पुनर्स्थापनको माग राख्दै प्रदर्शन गर्दै आइरहेका छन्। गत चैत 15 गते विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा तीनकुनेमा आन्दोलन गर्दा माओवादी सहितका साना कम्युनिस्ट पार्टी मिलेर बनेको समाजवादी मोर्चाले पनि उनीहरूलाई काउन्टर दिन भ्रिकुटी मण्डपमा प्रदर्शन गरेको थियो। राज संस्थाको माग उठाइरहँदा सत्तापक्ष र प्रतिपक्ष दलमा रहेका लोकतान्त्रिक तथा गणतन्त्रवादी शक्तिहरू गणतन्त्रको रक्षार्थ बलियो खम्बा बन्न त जरुरी छ नै, गणतन्त्रकै उपहास गर्ने नेतातन्त्रको सुधार पनि आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।